सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ। त्यहाँ समूहले सबैले समर्थन गरेको छ, एकाध बाहेक भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति भङ्ग गरिएको छ। केन्द्रीय समिति बैठकले मङ्सिर अन्तिममा विशेष महाधिवेशन गर्ने निर्णय पारित गरेपछि माओवादी केन्द्रको केन्द्रीय समितिका साथै पदाधिकारीदेखि सबै तहका नेताहरू विशेष महाधिवेशन आयोजक समितिमा रूपान्तरित भएका छन्। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफूले अध्यक्ष पद त्याग गरेको भन्दै अब संयोजक मात्रै रहेको बताएका छन्।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले विशेष महाधिवेशन मार्फत जेनजी पुस्ताको आन्दोलन माग र विषयलाई समेट्ने प्रतिबद्धता गरेको छ भने नेताहरूले यसलाई ऐतिहासिक भनेका छन्। बदलिदो राजनैतिक परिस्थितिलाई केन्द्रमा राख्दै नेताहरूले अब विशेष महाधिवेशनले नै निर्णय लिने उनीहरूले भनिरहेका छन्। माओवादी केन्द्रले पार्टी शुद्धिकरणदेखि सबैभन्दा पहिले निर्णय गर्दै नयाँ सिराबाट अघि बढ्ने दावी समेत गर्दै आएको छ।
हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनुपर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनुपर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पेश भएका फरक मतबारे समेत नेताहरूका मत मिश्रित देखिन्छन्। उनीहरूले पार्टी नेतृत्वदेखि कस्तो पार्टी निर्माण गर्ने भन्ने विषयमा मत राखिरहेका छन्।
कुनै पनि नयाँ चिज बनाउनका निम्ति पुरानो चिजलाई आंशिक र आवधिक रूपमा भत्काउनुपर्छ, नत्र त्यो रेट्रोफिटिङ भन्छ नि, अहिले पुरै घर भत्काउनु पर्दैन, तर त्यसको चाहिँ एउटा अंशलाई भत्काएर आवधिक रूपमा त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ। त्यसैले यहाँ पार्टीमा विभिन्न प्रकारका सुझावहरू आएका छन्। यो अहिलेको जुन पार्टी छ, यसको जो संरचना छ, यसको जो नीति छ, यसको जो कार्यक्रम छ, यसको जो नेतृत्व छ, त्यसको आंशिक र आवधिक विघटन गरेर फेरि नयाँ गठन गर्न सक्यौँ भने हाम्रो पार्टीको रेलेभेन्स रहन्छ, औचित्य रहन्छ।
पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन। भ्रष्टीकरणको कारणले हामीमाथि जनताले विश्वास गरेन, त्यसकारणले यथास्थितिमा पार्टी चल्दैन भन्ने अहिलेसम्मको छलफलको सार निष्कर्ष हो। हामीले डकुमेन्टमा लेखेको, हामीले प्रतिबद्धता गरेको कुरा व्यवहारमा लागू हुनु पर्यो। अब परिवर्तन एउटा व्यवहारमा हुने, एउटा चाहिँ भूमिका बदलेर हुने। तपाईँले सोधेको कुन हो?
पार्टीका पदाधिकारीहरूले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो र त्यो सकिएर अहिले खाजाका लागि ब्रेक भएको हो। अब तीनजना कमरेडहरूले आफ्ना जवाफ दिनुहुन्छ, अध्यक्ष कमरेडले अन्तिममा संश्लेषण गर्नुहुन्छ र प्रस्तावहरू निर्णयार्थ प्रस्तुत भएर निर्णय गरेर यो बैठक आज साँझसम्म सकिन्छ। बहुसङ्ख्यक कमरेडहरूको कुरा अहिले अध्यक्ष कमरेडले पदाधिकारी र केन्द्रीय समितिलाई आयोजक समितिमा बदलेर विशेष महाधिवेशनमा जाने जे प्रस्ताव गर्नुभएको छ।
माओवादी बैठकले नेतृत्व लगायतका विषयमा नारायणकाजी श्रेष्ठ र जनार्दन शर्माले राखेको प्रस्ताव माओवादी विशेष महाधिवेशनमा छलफल गरिनेछ। यसरी हेर्दा पार्टी एकता तथा ध्रुवीकरणमा जोड दिने भन्दै समाजवादी मोर्चालाई यसको प्रमुख हिस्सेदारीको रूपमा माओवादीले अघि सारेको देखिन्छ भने सम्पत्ति छानबिन आयोग बनाएर पदाधिकारीबाट यसको प्रक्रिया अघि बढ्ने बताइएको छ।
सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने, पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने, कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने, महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो।
अहिलेको परिस्थिति नियाल्दा माओवादी केन्द्र नै पहिलो पार्टी बनेको छ जसले जेनजी आन्दोलनपछि विशेष महाधिवेशन पश्चात नेतृत्व छान्ने र जेनजी पुस्तालाई समेटेर लैजाने प्रण गरेको छ। तर कतिपयले प्रचण्डले नै पार्टी नेतृत्व गर्ने भन्दै यसलाई नयाँ अनुमोदनका लागि प्रचण्डले प्रपञ्च गरेको आरोप लगाइरहेका छन्। यद्यपि माओवादी केन्द्रले औपचारिक रूपमै निर्णय गरेर विशेष महाधिवेशनमा जाने निर्णय गरेपछि यस्ता आशंकाहरू र दाउपेचमाथि भने ठूलो धक्का लागेको छ।
चतुर प्रचण्ड र भ्रष्टाचार। जेनजी आन्दोलनपछि माओवादी केन्द्रमा ठूलो दबाव सृजना गर्ने तयारी चलिरहेको थियो। नेताहरूले प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै आवाज उठाउन थालिसकेका थिए भने प्रचण्डको उमेरदेखि सत्तामा लामो समय रहेको विषयलाई केन्द्रमा राखिरहेको थियो। यसैबीच प्रचण्डले माओवादी पदाधिकारी बैठकमा अकस्मात विशेष महाधिवेशनको प्रस्ताव ल्याए। प्रचण्डलाई नेतृत्व छाड्न दबाव दिने नेताहरूले विशेष महाधिवेशनमै शंका गर्नेदेखि कार्यकारी पदमा प्रचण्ड आउन नहुने विषयमा जोड दिए। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले आफूलाई कार्यवाहक दिनुपर्ने कुरा नै उठाए, तर प्रचण्डले पार्टीको केन्द्रीय समितिबाटै श्रेष्ठको मागलाई मात मात्रै खुवाएनन्, कार्यकारीको सपना नै तुहाइदिए। यति मात्रै नभई पदाधिकारी सबैले राजीनामा दिनुपर्ने माग राखेका जनार्दन शर्मामाथि समेत प्रचण्ड हावी भए। भ्रष्टाचारको विषयमा प्रचण्ड र उनको छोरीमाथि प्रश्न उठेपछि छानबिन आयोगको प्रस्ताव समेत प्रचण्ड आफैले गरेका छन्। जो आयोगले नेताहरूको सम्पत्ति छानबिनदेखि सबै काम गर्ने भनिएको छ, यस्तो विषयले नेताहरू थप रक्षात्मक बन्न पुगेका छन्। सीसीटीभी फुटेज प्रकरणदेखि भिजिट भिसा प्रकरणसम्मका विषयमा नेताहरूको नाम मुछिएकै बेला छानबिन आयोगको प्रस्तावले माओवादी केन्द्रमा हलचल ल्याएको दावी गर्न थालिएको छ। भ्रष्टाचारको विषयमा नेताहरूको सम्पत्ति छानबिनका लागि बन्ने आयोग कस्तो हुने र यसको कार्यभार कसरी दिने काम गरिन्छ भन्ने विषयले अर्थ राख्ने भए पनि निर्वाचन हारेर पनि चोर बाटोबाट सांसद बन्दै मन्त्री बन्नेहरू र पटक पटक सांसद तथा मन्त्री बन्नेहरू तर्सिएको बताइन्छ। यद्यपि प्रचण्डको जीवनशैलीदेखि उनकी छोरी गंगा दाहालले बोक्ने झोलादेखि पारिवारिक सदस्यको जीवनशैलीलाई लिएर उठेका प्रश्नको जवाफ पनि खोज्न भने जोडतोडका साथ थालिएको छ। यसले माओवादी केन्द्रभित्रको आन्तरिक राजनीति कस्तो मोडमा पुग्ला यो चासोमा रहेको विषय हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।